नमस्कार सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई। म हाम्रो राष्ट्रको गरिमामय पदमा मनोनयन चयन हुनुभएको 25 वर्षीय उपसभामुख रुबी कुमारी ठाकुरज्यूको स्लोगन मलाई धेरै राम्रो लाग्यो। उहाँको माग र उहाँले गर्न खोजेको सेवा चाहिँ मस्ट नेसेसरी वान्ट हो नेपाल देशको लागि। त्यो शीर्षक हो दाइजो प्रथाको उन्मूलन कसरी गर्ने। यो चीन, जापान, अमेरिकामा यस्तो प्रथाको जन्म पनि भएन, अन्त कसैले गर्नै परेन। त्यसैले गर्दाखेरि ती देशहरू आजभन्दा 200 वर्ष पहिले नै डेभलप्ड कन्ट्रीमा आइसकेका थिए। अहिले त कति अगाडि कति अगाडि। त जे होस्, ढिलो छिटो भए पनि हाम्रो देश नेपालमा पनि अब जुन यो खास गरेर तराई प्रदेशमा मधेस मूलमा जुन भएको छ, 22 वटा जिल्ला पर्दछ, त्यसमा यो दाइजो प्रथा त एउटा अब मुटुको रोग भनौँ कि क्यान्सर भनौँ, त्यो त्यस्तै खतरनाक प्राणघातक रोगको रूपमा दाइजो प्रथा रहेको छ। यसर्थ अब यो चाहिँ समाजको लागि अब आवश्यक होइन, अति अनावश्यक हो। यसलाई उहिले उहिले नै अन्त भइसकेको हुनुपर्थ्यो। अब अन्धविश्वास रूढिवादीको कानुन अन्त गर्दा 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 समय लाग्छ, तर मलाई लाग्छ अब समय भइसक्यो। अब यसको यसरी आज जुन टटकारो रूपमा एउटा निकै शक्तिशाली पदका पदाधिकारीले जुन तन मन धन लगाएर सम्पूर्ण शक्ति दाइजो प्रथा उन्मूलनमा लगाउनु भएको छ, त मलाई लाग्छ यो धेरै राम्रो प्रथा हो। रोड, बिजुली, बत्ती, मिल फ्याक्ट्री सबैले बनाउँछ। सबै सरकारले अहिलेसम्म त्यही काम गरे। 35 वर्षमा जति नेपाली काङ्ग्रेसका, एमालेका, माओवादीका सरकार आए, अरबौँ अरब रुपियाँका ठुलो कालोपत्र बनाए, ठुलो मिल फ्याक्ट्री बनाए, के के बनाए, के के बनाए, तर यो यसलाई सबैले झिनो मसिनो मामुली साधारण सम्झेर ती ठुला बडा शक्तिशाली नेताहरूले यसमा चाहिँ ध्यान दिएको थिएन। त आज रुबी भनेको वास्तवमा मधेसको छोरी, नेपालको छोरी, एउटा सामान्य परिवारबाट अब हुर्किएर उहाँले इन्जिनियर पास गर्दासम्म कति आरोह अवरोह गर्दै त्यहाँसम्म पुग्नुभयो। त्यो उहाँलाई तितो सत्य उहाँलाई थाहा रहेको हुनाले यसमा लागि पर्नु भएको छ। अब सामान्य पढे लेखेको केटीको बिहा 10-15 लाखमा लाग्छ, नगदी क्यास गनाउँछ अनि लिन्छ। यहाँनिर केटी केटा होइन के लड्का बिकता है भन्ने जुन छ हिन्दीमा, वास्तवमा लड्कालाई किन्नुपर्छ। केटी इन्जिनियर छ, मिनिङलेस, अर्थ छैन। त्यही केटा मलाई चाहिँ एउटा खरदार पास गरेको छ भने, एसएलसी आइए पास गरेको छ भने तेरा जीवनको सम्पूर्ण खर्च केटीको बुवाले भुक्तानी गरे मात्र विवाह हुन्छ। नगदी यति 10 लाख 15 लाख, मोटरसाइकल सामान्य भयो, अलिकति ठुलो जागिर छ भने कार चाहियो। यसको लागि केटीको बुवा सबै धितो राखेर होइन बिक्री गरेर आफू भिखारी भएर अनि विदेश साउदी, मलेसिया, कतार गएर अनि सबै गिरवी राखेर उता निर्वासित हुन्छन्, करुणामय जीवन बिताउँछन्। यसर्थ यसमा सबै नेपाली जनताहरू होस्टेमा हैसियत थपिदिउँ र अब उपसभामुख रुबी ठाकुरज्यूलाई अनुरोध गर्छु, यसमा चाहिँ जसको बिहेमा तिलक लिन्छ नजाने उसको बिहेमा होइन, जसको बिहेमा जसले तिलक लिन्छ त्यसलाई तपाईँ सरकारमा हुनुहुन्छ, त्यसलाई कारवाही गर्ने, कठोर कारवाही गर्ने। अब चोरी डकैती बलात्कारीको लागि चाहिँ जेल नेल गर्ने, यो पनि बलात्कार डकैतीभन्दा कम होइन, ठुलो देशद्रोही हो। यसलाई पनि ठुलो सजायको मापदण्डमा राखेर दुई चारजनालाई कठोर दण्ड दियो भने अनि यो अन्त हुन्छ। फकाएर यो फकिनेवाला छैन। यसलाई अब शक्ति जति छ सम्पूर्ण प्रयोग गरेर यो प्रथा उन्मूलन गर्नुहोला, यसरी जानुहोला अनि तपाईँको वाणी सफल हुन्छ। उपसभामुखज्यू, ल यति भन्दै म तपाईँलाई धन्यवाद दिन्छु, उत्तरोत्तर प्रगतिको कामना गर्छु। धन्यवाद।